दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू फर्की फर्की र पुजार सार्कीले बक्स अफिसमा विस्फोटक सुरुवात गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रलाई आज पहिलो दिन नेपालभरि कति हलहरूमा प्रदर्शन गरिएको थियो, चलचित्रले दिनभरिमा कस्तो अकुपेन्सी लिन सफल भएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले तपाईहरू पनि यी दुवै चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो अथवा यी दुवै चलचित्रहरूको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशन त्यसैगरी विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पुजार सार्की। यस चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खत्रीको कोरियोग्राफी रहेको छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। चलचित्रलाई आरआर फिल्म्सले वितरण गरेको हो। यस चलचित्रलाई आज जेठ 10 गते नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रो सोच पाएको छ। कतिपय हलहरूमा पुजार सार्कीले फर्की फर्की भन्दा बढी सोच पाएको छ भने कतिपय सिनेमाघरहरूमा पुजार सार्कीले भन्दा बढी सोच फर्की फर्कीले पाएको छ। ओभरअल दुवै चलचित्रले राम्रै सोच पाएका छन्। आज बौद्ध जयन्ती तथा उभौली पर्वको उपलक्ष्यमा सार्वजनिक बिदा भएका कारणले चलचित्रले काठमाडौँ सहित उपत्यका बाहिर राम्रो अकुपेन्सी लिन सफल भएको थियो। त्यसैगरी चलचित्रले मध्याह्नदेखि भने झन पिकअप लिएको थियो। चलचित्रले दिउँसोसम्म आइपुग्दा दमौली जस्तो सानो स्टेसनमा पनि 50% भन्दा माथिको अकुपेन्सी लिन सफल भएको थियो। चलचित्र अहिले इभिनिङ सोसम्म आइपुग्दा थुप्रै सिनेमाघरहरू हाउसफुल गरिरहेको छ र चलचित्रको नाइट सोको एडभान्स बुकिङ पनि 100% सोल्ड आउट भइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पुजार सार्कीले आज बक्स अफिसमा झण्डै 1 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले पुजार सार्की हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको फ्यान्टेसी जनरमा आधारित चलचित्रमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको चलचित्रमा सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको संगीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी रहेको छ। रोहित अधिकारी फिल्मसँग ओएसआर डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा रोहित अधिकारी र ओम प्रकाश अग्रवाल हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा मनोज ओली र रामु नेउपाने हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्माताहरूमा मोती कार्की र अनिरुद्ध गिरी हुनुहुन्छ भने चलचित्रको सहयोगी निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ। यस चलचित्रलाई आज नेपालभरि पहिलो दिन 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले आजबाट प्रदर्शन भएका हलिउड र नेपाली चलचित्रको तुलनामा राम्रो सोच पाएको छ। त्यसै कारणले बक्स अफिसमा पनि विस्फोटक ओपनिङ गर्ने संकेत देखाएको छ। चलचित्रले काठमाडौँका मुख्य मल्टिप्लेक्स चेन सहित पोखरा, बुटौल, नारायणगढ जस्ता सहरहरूमा पनि राम्रो अकुपेन्सी लिन सफल भएको थियो। त्यसैगरी चलचित्रले क्युएफएक्स र एफक्युब जस्ता हलमा रात्रिकालीन सम्मकै सोजहरू सबै सोल्ड आउट गरिसकेको छ। यस चलचित्रले आज बिहानैदेखि कतिपय मल्टिप्लेक्स चेनहरू सोल्ड आउट गरिसकेको थियो भने चलचित्रले डे तथा अहिले इभिनिङसम्म आइपुग्दा पनि कतिपय सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ र नाइट सोको एडभान्स बुकिङ पनि थुप्रै सिनेमाघरहरूको 100% रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज पहिलो दिन 1 करोड भन्दा माथिकै ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन कतिको ओपनिङ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र फर्की फर्की हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।